यतिखेर हामी कुपण्डोल, ललितपुरको कुपण्डोल वार्ड नम्बर 1 स्थित नागार्जुन कलेज अगाडि छौँ, नागार्जुन स्कूल अगाडि छौँ। यो नागार्जुन एकाडेमी चाहिँ कुपण्डोलको ललितपुरको एउटा चर्चित विद्यालय हो। यहाँ आज साइन्स एन्ड टेक्नोलोजी एक्सपो 2019 चलिरहेको छ। यहाँ बालबालिकाहरूको विभिन्न कला विज्ञानसँग सम्बन्धित प्रविधिहरू चाहिँ यहाँ सो गर्न राखेको छ। यहाँ एउटा यस्तो प्रविधि छ जसमा चाहिँ नेपालीमा लेख्यो भनेदेखि चाहिँ अङ्ग्रेजी के अरे चाइनिज भाषामा चाहिँ उसले चाहिँ ट्रान्सलेट गर्छ। त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ के
यो हाम्रो चाइनिज पेन हो। यो चाहिँ म्याजिक पेन। यो म्याजिक पेनले चाहिँ नेपाली र चाइनिजलाई प्रोनाउन्सिएसनकोमा प्र्याक्टिस गर्नमा मद्दत गर्छ। हजुर। यो चाइनिज पेन चाहिँ चाइनिज लर्न गर्नलाई र ट्रान्सलेटको त्यसको मिनिङको बारेमा थाहा पाउनलाई यो चाइनिज पेनको लागि मद्दत गरिन्छ।
के अरे यो चाहिँ अरू अरू हाम्रो नर्मल बुकहरूमा लेखेको चाहिँ यसले ट्रान्सलेट गर्छ भन्छ, यो बुकमा भएको मात्रै गर्ने हो।
गर्दैन। यसले चाहिँ गर्दैन। हजुर।
ए यो बुकमा चाहिँ के छ? यो बुक र यसको कनेक्सन के छ?
यो टेक्नोलोजिकली नै यसरी नै बनाएको हो। अनि त्यही भएर यसले यो बुकको मात्रैको भन्छ के यो बुक। हजुर।
आराम हुनुहुन्छ। यो कहाँ बन्यो, कहाँबाट आयो?
यो चाहिँ हामीलाई गिफ्टेड भएको हो। मिस्टर बसन्त श्रेष्ठले हामीलाई यो गिफ्ट दिनुभएको।
बसन्त श्रेष्ठ
उहाँले नै
चाइनाबाटै आएको रहेछ। अरू के छ यसमा? के अरे यो
Chinese cultural book. Chinese culture.
मलाई दिनुभएको? ए ल यो चाहिँ के भन्छ?
नमस्कार स्केलेटनहरू हो, चाहिँ गोटको, यो चाहिँ पिजनको, अनि चाहिँ यो ऱ्याबिटको भएन, यो चाहिँ हजुरको स्पाइनल कर्ड भन्छ होइन।
यो चाहिँ के हो?
यो चाहिँ जुन छ नि यो टोटल होइन, यो स्केलेटन जुन बनाएको हुन्छ नि, स्केलेटन जुन बनाएको हुन्छ नि, यो चाहिँ पुरानो यो अब हजुरलाई पहिला यो मरेपछि होइन डिकम्पोज हुन्छ क्या यो चाहिँ होइन।
मलाई बोल्न सकेन क्या। म बुझेँ, मैले बुझेँ।
अनि सोइल अन्डर डिकम्पोज भएपछि ब्याक्टेरियाले डिकम्पोज गर्छ, अनि ब्याक्टेरिया डिकम्पोज गरेपछि अनि पछाडि चाहिँ यसलाई लामो समयपछि 100 एन्ड 100 इयर्स भइसकेपछि होइन, अनि पछाडि गएर फोसिल्समा फर्म हुन्छ क्या। अनि यही फोसिललाई पछाडि एक्सट्र्याक्ट गर्न मान्छेहरूले धेरै धेरै मिहिनेत नै गर्नुपर्छ होइन। यो चाहिँ अनि एकदमै त्यो डिपहरू खासमा यो डेजर्टहरूमा पाउँछ खासमा भन्नुपर्दाखेरि होइन। जस्तै अहिले धेरै त्यो यसको बारेमा रिसर्चहरू नि हुन्छ है। अनि यो चाहिँ जस्ट त्यसको लागि मोडल मात्रै है, त्यसको एउटा इक्जाम्पल मात्रै हो होइन। अनि जुन हजुरले अब यो देखिराख्नु भएको छ, यो चाहिँ एउटा एयर प्रेसरको एउटा इक्जाम्पल हो होइन। त्यहाँ चाहिँ एउटा एयर पम्प लागेको छ, अनि यसलाई चाहिँ पहिला यसलाई स्टोर गरिन्छ क्या। पहिला त्यो एयर पम्प हालेपछि यसलाई एउटा ठाउँमा स्टोर गरिन्छ। स्टोर गरेर राखेपछि होइन, अनि स्टोर गरेपछि एकैचोटि यसलाई प्रेसर दिएपछि होइन, अनि यो देख्नु एकैचोटि उड्छ नि त। त्यसको मेन कन्सेप्ट भनेको चाहिँ त्यही हो क्या, एयर प्रेसरको एउटा सानो इक्जाम्पल हो।
सोचो हुने रहेछ।
हजुर, सोर्स अफ एनर्जी जस्तै हो यो।
ओ एलपी सर।
होइन, यो मेरो हो, यो चाहिँ कसको हो? पर ए
मेरो हो, उहाँको हो।
ल हुन्छ। हजुर, स्टप गरेर भन्नु न, त्यहाँ रोकेर भन्नु।
म्युजियम स्पेसिमेन्ट्सहरू हो, प्रिजर्भ गरेर राखेको हुन्छ साइन्टिफिक पर्पजको लागि। अनि लाइक they are, अनि तिनीहरूको they are diverse होइन। अनि यसको साइन्टिफिक नेम चाहिँ डेभल फिस हो।
यसको साइन्टिफिक नेम चाहिँ रोहु हो।
रहु रहु
रोहु। हजुर, यो सबै साइन्टिफिक पर्पजको लागि युज राखिएको हो। कहीँ पनि डिके पनि हुँदैन, कहिले डिके हुँदैन।
यो कुहिँदैन।
अनि यो सबै
केमिकल हालेको छ हजुर।
अक्टोपस। ए, यो चाहिँ अक्टोपस रहेछ होइन?
हजुर,
राम्रोसँग बोल के, राम्रोसँग बोल,
यो चाहिँ युनिसेक्सुअलहरू हुन्छ। युनिसेक्सुअल। अनि लाइक यो चाहिँ आफ्नो मुखबाट चाहिँ इङ्क हुन्छ नि,
हामीले यहाँ नबुझ्यो भने यतातिर पनि हेर्दा हुन्छ।
ए, यता पनि
यतातिर पनि सबै छ।
इङ्कहरू फ्याल्छ, छ।
स्टार फिसको यता छ,
फिस, ब्याट, स्क्वारल पनि यता छ।
अक्टोपसको चाहिँ यता छ। यो चाहिँ वाल लिजार्ड हो, भित्तामा हिँडिरहन्छ, राति भएपछि हिँड्छ नि घरमा।
के अरे यो? ए, भित्ती भन्छ।
घरमा पनि हेर्न सक्नुहुन्छ, हामीले जिउनु नि हेर्न सक्नुहुन्छ। हजुर नानु, लिजार्ड, वाल लिजार्ड।
यो के हो भन्नु त? यो
घरमा सबैको घरमा हुन्छ है नानु।
यो चाहिँ अर्थवर्म हो, यसलाई नेपालीमा के भन्छ अरे, गडेउला भन्छ।
गड्यौँ न
यो चाहिँ कक्रोच हो, हामीले नर्मली हाम्रो आफ्नो घरमा पनि
कक्रोच त यसबाट हेर्ने कसरी हेर्ने?
यताबाट
नछोइ हेर्ने एउटा आँखाले।
केही देखियो?
रेड कलरको चाहिँ देखिनँ मैले।
रेड रेड टाइप छ हो, रेड कलर
ऊ देखेँ त मैले त के अरे मार्बल जस्तो के हो, त्यही हो, देखिने त्यही हो।
यता यसो यसो हेर्नु। त्यस्तै छ, पिङ्क कलर, पिङ्क पिङ्क टाइपमा छ हल्का।
ल ठिक छ, यसबाट हेरौँ त अब। यसरी हेर्ने,
यसमा ओभल ओभल सेपमा छ, पिङ्क र ब्लू। देख्नुभयो? हजुर, यसमा पनि, यसमा रेड कलरको हाइड्रा, रेड कलरमा छ।
देखेँ। यसमा के छ हेर्नै जानिनँ त हौ मैले।
एउटा आँखा बन्द गरेर हेर्नुहोस्।
एउटा आँखाले हेर्ने हो।
ए ल देखेँ मैले। ल हेर्नु त के भन्छ यसलाई, यसको नाम के हो?
यसको नाम हाइड्रा, यसको नाम प्यारामेसियम अनि यसको नाम amoeba.
You are wrong.
So this is a model based on hydraulics, which works with liquid pressure and which also works with on Pascal's law. So this is how a real JCB also works on the same principle, due to the force of water and any other fluid or liquid.
यो चाहिँ हाम्रो के जेसिबी कि डोजर रहेछ होइन?
Excavator.
Excavator. यो ठ्याक्कै हामीले देखेको एस्काभेटर यही सिद्धान्तले चाहिँ चल्ने रहेछ।
हल्का यसमा अलिक मिलेन के गरेर राम्रो हो होइन, अलि यसो घुमाउनु पर्यो, त्यो घुमाएर यस ल भन, यसलाई यसो घुमा के नाचेर घुमाउनु सक्ने
अनि यो चाहिँ हाम्रो
Model. So this is a model based on hydraulics. This is JCB which works on liquid pressure, also based on Pascal's law. So this is also the same principle on which the real JCB works, completely with the force of liquid or any other fluid.
Try गरेको थिएँ।
ए
This didn't work properly, so we went for this. Like, we learned from our past mistakes and improvement, progress.
And this is a game, mathematical fun game. हामीले चाहिँ यो जोड्यो भने एउटा स्पेसिफिक नम्बर हुन्छ, जसले चाहिँ जस्तै यहाँ चाहिँ 11 आयो है सपोज, अनि त्यसमा अर्कोमा पनि त्यही 11 नै आउँछ कि।
यो तिनवटा जोडेर जति नम्बर आउँछ त्यति नै सबमा त्यही नम्बर आउनुपर्छ।
सब 11 नै आउनुपर्छ कि सब,
खेल्न पनि मिल्छ तपाईँहरूले,
जस्तै यहाँ 14 आयो भने
खेल्नुहोस् त एकचोटि,
कसरी तिनवटा एकैचोटि घुमाउने कि कस्तो?
होइन, जसरी घुमाए नि हुन्छ।
एउटा एउटा
जस्तै 7 8 9 10 आयो भने यहाँ पनि 10 नै आउनुपर्छ क्या।
तर सम सेम आउनुपर्छ, अरू सबमा 10 आउनुपर्छ सम।
होइन यसरी होइन, जसरी घुमाए नि हुन्छ,
जसरी पनि
त यसरी हेर्नुपर्छ कि लाइक कुन सिक्वेन्स कुन मिल्छ।
सिक्वेन्स मिल्नुपर्छ क्या। जस्तै यहाँ 8 भयो 9 भयो होइन, अब यहाँ 9 छैन नि त, त्यो मिल्दैन, त्यसरी सेम आउनुपर्छ।
के भयो त अब यो?
तपाईँ पास पनि गर्दा हुन्छ।
जस्तै अब 12 चाहियो होइन तपाईँलाई, जस्तै अब 6 + 6 12 पनि हो।
12 चाहियो।
जस्तै अब धेरै भयो नि त, अब 0 राख्नु पऱ्यो, 12 भयो यहाँ, 10
ए ए
अब बाँकी सब 12 हो।
11 12 9 10 11 12 8 + 4 12, सब
एसी
ए सब मिल्दो रहेछ।
12 भयो,
ए
एकतिर पनि सबैतिर मिल्ने भयो,
सब 12 भयो। अँ त्यही हो क्या गेम।
एउटा मिलाएपछि अर्को थप्नु मिल्छ कि।
अटोमेटिक मिल्ने भयो।
8 9 10 11 12 सब 12 भयो।
अच्छा, बुझ्नुभयो? जस्तै अब यो भयो नि होइन, अब यहाँ मिलेन नि त होइन, यहाँ के भयो?
मिल्दैन मिल्दैन।
8 भयो।
जस्तो हामीलाई चाहिँ 11 चाहियो भने त्यही अनुसार यहाँ मिलायो भनेदेखि 0 हो।
मिलाउनु पर्छ त्यहाँ, यो धेरै सिक्वेन्सहरू छ।
यहाँ बुझेँ मैले होइन। यहाँ 9 11 भयो भनेदेखि अब कसरी मिल्छ त यहाँ? 9 10 11, यहाँ 11 भयो, अब कसरी मिल्छ?
अर्को पनि ट्राई गर्नु 11।
यस्तो भयो 8 2 2।
एउटालाई मिलाएपछि सबै मिल्यो।
यो चाहिँ के हो?
अनि यो ब्यालेन्स डाइट हो। यो ताजा साग सब्जीहरू खाएपछि आँखा तेजिलो हुन्छ। अनि यो फ्रुट्सहरू बिहान बिहान खाएपछि हल्का त्यो हामीलाई इनर्जी पाउँछ। अनि त्यो हामी दाल भात त खान्छौँ होइन, दाल भात खाएपछि त्यो पनि प्रोटिन्स, इनर्जीहरू, भिटामिन्सहरू पाउँछ, मिल्कबाट प्रोटिन्स पाउन सक्छौँ।
क्लोजमा खिच्नु नि दाइ।
अनि यहाँ माछा मासु छ, माछा मासु हप्तामा एक दिन दुई दिन खान सक्छौँ त्यो इनर्जी पाउनको लागि। Thank you.
Thank you so much.
धन्यवाद।
Pyramid हो,
एकजना बहिनी आएन के
तिमीलाई थाहा भएको भन न त ल।
यिनीहरू पिरामिडहरू हो के। अनि यो पेन्टागन, यो पिरामिड, त्यो प्रिजम,
यो भर्याङ हो।
भर्याङ हो त्यो? त्यसले के काम गर्छ?
चढ्ने
ए
यिनीहरूको नाम कता लेखेको
तिमी कति क्लासमा पढ्ने?
चार।
4। ल बुझ्नु, 4 कति?
English is the West Germanic language that was first spoken in Anglo-Saxon England in the early Middle Ages.
American English. American English is a form of English spoken in the United States, and British English is a form of English spoken in the United Kingdom and other world regions like New Zealand, Canada, Australia, and other countries. Differences between American and British English. The differences between American and British English are they have differences in the uses of they have differences in pronunciation, they have differences in punctuation, they have differences in spelling, they have differences in vocabulary. History of British and American English. The English language was introduced to America through British colonization in the early 17th century.
Timetelling. Both languages have a slightly different structure of timetelling. While British would say quarter past to denote 10:15, it is uncommon in America to say quarter after or even a quarter after 10.
So if it's apartment in American English,
British in flat.
If it's sidewalk in American English, it would be pavement in British English.
Candy in American English, then sweets in British English.
If it's truck in American English, it's lorry in British English.
Cab in American English, then taxi in British English.
If it's vacation in American English, it's holiday in British English.
Soccer in American English, then football in British English.
If it's starter in American English, and it's appetizer in British English.
Gasoline in American English, then petroleum in British English.
If it's fries in American English, it's chips in British English.
Cookie in American English and biscuit in British English. Cotton candy in American English and candy floss in British English.
If it's elevator in American English, it's lift in British English. Thank you.
Thank you so much. खिच्नु।
Alphabet game.
Alphabet रहेछ। ल के हो यो? के के हो त यो?
This is the moral of Nest and Hen. And this is the picture book and this is the real book, The Hen Who Wouldn't Give Up. You can take a look at this book.
A
And here's also a puzzle game that is for 4 minutes.
A game.
And who will do all the puzzles will get these 3 chocolates.
तिनवटा
त्यो तिनवटा चक्लेट पाउने भयो।
नमस्ते, म आउँदैछु है, यहाँ खिच्न पर्ने। दाइ धेरै टाढा
म भास्कर यादव, कक्षा 7 को छात्र, तपाईहरूलाई नागार्जुन विद्यालयमा स्वागत गर्दछु। र तपाईँ त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ कि हामीले नेपालीको व्याकरणको एक भाग शब्द भण्डारको बारेमा केही हेर्न सक्नुहुन्छ र त्यसैको प्रकारहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तै अनेकार्थी शब्द, पर्यायवाची शब्द, अनुकरणात्मक शब्द र उनीहरूको उदाहरण र परिभाषा पनि त्यहाँ हेर्न सक्नुहुन्छ।
उसको लागि
र त्यसै गरी तपाईँ यहाँ साहित्य र स्रष्टाको बारेमा पनि केही हेर्न सक्नुहुन्छ, जस्तै उनी नेपालका कवि शिरोमणि लेखनाथ पौडेल, उनी झमक कुमारी घिमिरे, उनी आदिकवि भानुभक्त आचार्य र उनले रामायण जस्ता महाकाव्य पनि लेखेका छन् र उनी पारिजात र उनी महाकवि लक्ष्मीप्रसाद देवकोटा। र केही प्रश्न छ भने सोद्धा हुन्छ।
दाइ लु जाउँ अब। डोको।
नमस्ते, म कक्षा 8बाट सिजेश आचार्य रियल महर्जन र हामी दुईजना तपाईँहरूको सामु गाउँखाने कथा प्रस्तुत गर्न गइरहेका छौँ। यो बक्साभित्र धेरै कागजहरू छन् जसमा गाउँखाने कथाको प्रश्नहरू लेखिएका छन् र तीमध्ये तपाईँहरूलाई एउटा लिएर त्यसको त्यो प्रश्न पढेर त्यसको जवाफ मिलाउनु पर्छ र त्यो मिल्यो भने तपाईँले एउटा चक्लेट पाउनुहुन्छ।
ल, म चाहिँ एउटा लिएँ है। के रहेछ? 32जना वारपार माझमा एउटा सरदार। के होला त? 32 जना मुख हो।
के अरे 32 जना के अरे?
32 जना वारपार माझमा एउटा सरदार।
जिब्रो।
जिब्रो र अर्को पनि छ, जिब्रो र
ए
32 जना सरदारहरूको दारी भइहाले। अर्को के? ए दाँत, 32 जना सरदार जिब्रो।
दाँत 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 र जिब्रो। ल, thank you so much, तपाईँले जित्नु भएको यो। अर्को, ल अर्को पनि हामी ट्राई गर्छौँ है। ल,
5।
ठ्याप्प पाइला ठ्याप्प कान ठ्याप्प कान साना आँखा ठुलो ज्यान, के हो?
हात्ती।
ल, कङ्ग्रेचुलेसन। ल ल ल, अब होइन होइन, धेरै चक्लेट सकेला है यहाँ फेरि, त्यस्तो गर्नु हुँदैन।
अब अर्को टिप्नु।
यो उपन्यासको नाम गोल्ड मेडल हो। यो उपन्यासका लेखक श्री हरिवंश आचार्य हुन्। उहाँले यस उपन्यासमा साने र ठुलेको बारेमा बताएका छन्। साने र ठुले गरिब परिवारमा जन्मेका थिए। उनीहरूले कबाडीवाला साहुको मद्दत लिएर विद्यालयमा पूर्ण प्रयोग हुने कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्याए। उनीहरूले त्यसको कारण धेरै बच्चाहरूलाई रोग लाग्नबाट बचाए र उनीहरूले एउटा सम्मान कराते खेलेर पाएको गोल्ड मेडल चाहिँ खुइलिन सक्छ र हामीले सम्मान र इज्जत पाएर पाएको गोल्ड मेडल चाहिँ कहिले पनि खुलिँदैन भनेर बताउँछ। धन्यवाद।
Thank you.
नमस्ते, म आदिकवि भानुभक्त आचार्य। एक दिन नारद सत्यलोक पुगे गया, लोकको गर्भित पनि ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध म भन्छु भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरिआयो तसै। धन्यवाद।
नाथ पौडेल। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, खोज्ने जङ्गली काँडा पहिल्यै नै तिखा कति।
यो विधान
धन्यवाद।
म महाकवि लक्ष्मीप्रसाद देवकोटा। घरमा मेरी छन् बुढी आमा ती सेतै फुलेकी, घरमा मेरी जहान एउटी बत्ती झैँ बलेकी, मलाई आज बचाइदेऊ ईश्वरले हेर्ने छन्, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्ने छन्। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। धन्यवाद।
Hello sir.
Hello, यो चाहिँ के हो?
This is the model of rain water harvesting. यो चाहिँ पानी परेको पानीलाई कसरी युटिलाइज गर्ने भन्ने मोडल हो। हाम्रो रेन वाटर भनेको आकाशबाट झरेको सबैभन्दा प्योरेस्ट फर्म अफ वाटर हो, जुन चाहिँ हाम्रो अर्थको एटमोस्फियरमा आइसकेपछि अर्थको पल्युसनले गर्दा पल्युटेड हुन्छ। जस्तो कि यो चाहिँ रुफटप रेन वाटर हार्भेस्टिङको मोडल हो। यसमा यो पाइपलाइनबाट आइसकेर यो चाहिँ नन फिल्टर्ड पानी हो। नन फिल्टर्ड पानी चाहिँ हामीले जेनरल युजको लागि युज गर्न सक्छौँ, जस्तो कि इरिगेसन, पानीहरू प्लान्ट्समा पानी दिने अथवा क्लिनिनेसको लागि युज गर्न सक्छौँ। यो मोडल चाहिँ हाम्रो इन्जिनियरिङ कलेजबाट लिएर आएको मोडल हो। अनि यो चाहिँ वर्किङ मोडल हो जुन हामीले आफ्नै स्कुलमा बनाएको। हामीले साँच्चीमै यो रेन वाटर युटिलाइज गर्नु छ र यसलाई खानुको लागि प्रयोग गर्नु छ भने स्पेसल काइन्ड अफ फिल्टर हामीले मार्केटमा पाउँछौँ, अथवा हाम्रो नर्मल जेनरली घरमा युज हुने फिल्टर भनेको स्यान्ड एन्ड ग्राभल फिल्टर हो। स्यान्ड एन्ड ग्राभल फिल्टरमा चाहिँ स्यान्ड ग्राभलको लेयरिङ हुन्छ, जसले रिपिटेड युजले गर्दा रेन वाटर चाहिँ अलिक प्योर भएर आउँछ। त्यो प्योर भएको फिल्टर भएको वाटर चाहिँ हामी कि अन्डरग्राउन्ड स्टोर गर्न सक्छौँ कि ओभरग्राउन्ड स्टोर गर्न सक्छौँ। हामीहरूको यो पाइपलाइनबाट साँच्चीकै खानको लागि युज गर्नभन्दा अगाडि यो पाइपलाइनबाट आएको हुन्छ पानी। त्यही भएर यो पाइपलाइनमा कतिपय पल्युसन अथवा डर्ट डस्टहरू कन्टेन्ट हुन्छ। त्यही भएर हामीले फर्स्ट अफ अल यो 20देखि 25 इयर्ससम्मको पानी जान दिनुपर्छ, जसले यो डर्टहरूलाई पनि त्यो सँगै लग्छ अनि त्यसपछिको पानी हामी युज गर्न सक्छौँ। हामीहरूको जस्तो कि यस्तो पाइपलाइनहरूमा कतिपय इन्सेक्ट्सहरू, फोहोरहरू बस्ने चान्सेस हुन्छ। त्यसलाई अभोइड गर्नको लागि चाहिँ हामी
यसमा फिसहरू राख्न सक्छौँ जुन इन्सेक्ट्सहरूलाई खाइदिन्छ कि इन्सेक्ट्सहरूलाई अभोइड गर्छ। हाम्रो कतिपय घरहरूमा चिम्निजहरू हुन्छ, चिम्निजहरूको स्मोकले गर्दा पनि रेन वाटर पल्युटेड हुनसक्छ। त्यही भएर हामीले चिम्निजहरूलाई हाई गर्नुपर्छ र यो हार्भेस्टिङ मेथड युज गरिरहेको बेला चिम्निजहरूलाई कभर गरिदिनुपर्छ। कतिपय रुरल एरियाज, गाउँ बस्तीहरूमा पानीको सुविधा अहिलेसम्म पुगेको छैन। त्यो ठाउँहरूमा हामीहरूले यो रेन वाटर हार्भेस्टिङको मेथड युज गर्न सक्छौँ र पानीको बचत गर्नुपर्छ। As being responsible human, we must be able to reuse the rain water and must utilize it in a proper way. यदि हामीले अहिले परेको पानी राम्रोसित युटिलाइज गर्यो भने हाम्रो फ्युचर युजको लागि पनि यो पानी जम्मा हुन सक्छौँ। र यसको एडभान्टेज एउटा के छ भन्दाखेरि अलमोस्ट अल the क्लाइमेटमा पानी पर्छ र त्यसले गर्दा हामीले पानी नहुने समस्या पनि हुँदैन। हाम्रो रुफटप रेन वाटर हार्भेस्टिङको धेरै मेथड्सहरू छन्, जस्तो कि यो रुफमा हामी एउटा ठुलो कन्टेनर राखेर त्यसमा पनि स्टोर गर्न सकिन्छ र त्यही सेम फिल्टरेसनको युज पनि गर्न सक्छौँ, अथवा ग्राउन्डमा एउटा कन्टेनर राखेर त्यसमा पनि युज गर्न सक्छौँ।
हँ?
र कुनै पनि वस्तु जुनमा तपाईँले पलिस गर्नुहुन्छ त्यो काम गर्छ भने त्यहाँ यहाँको कुनै वस्तुमा गएर त्यसले प्रपर लेयर भन्छ। तपाईँले
हामीले एउटा रोबोट बनाएको छौँ जसले चाहिँ अगाडि भएको अब्सट्याकललाई सेन्स गरेर एउटा खाली ठाउँ खोज्छ, जस्तो अब त्यसले।
के हो, सेन्सरबाट चल्ने हो कि के हो?
हो, यसमा हामीले आर्डुइनो सी, मोटर ड्राइभर र सेन्सर हालेका छौँ। त्यही हो, अगाडि केही अब्सट्याकल आयो भने आफै अभोइड गर्छ, जस्तै लेफ्ट राइट जान्छ।
पार्टको अब्जेक्ट हुन्छ नि, जस्तै कि हाम्रो माउन्टेन्सहरू हुन्छ, हिल्सहरू हुन्छ, रक्सहरू हुन्छ नि, र त्यो चाहिँ एकदम टल हाइटको हुन्छ। सो हामीले त्यसको हाइट त मेजर गर्न सक्दैनौँ इजिली। सो यसबाट चाहिँ हामीले त्यो ठाउँको र यो ठाउँको डिस्टेन्स मेजर गर्नुपर्छ र यो ठाउँबाट चाहिँ अब्जर्भ गर्दाखेरि यहाँ चाहिँ एङ्गल फर्म हुन्छ। यो 90 डिग्री भनेको चाहिँ यो 0 डिग्रीलाई लिएको छौँ र जस्तै गरी यो जति बढ्दै जान्छ यति नै एङ्गल त्यो हुन्छ होइन, बढ्दै जान्छ र यो चाहिँ 10, 20 हुँदै जान्छ। र यो चाहिँ ट्यानको फर्मुला र यो डिस्टेन्स र ट्यानको फर्मुला मिलाएर चाहिँ हामीले त्यो रक्स, माउन्टेन, हिल्सहरूको चाहिँ हाइट इजिली भेटाउन सक्छौँ।
Aditya Lama from Grade 4, and today I'm gonna give a speech about my chocolate machine made by me. As you know, you can see here two buttons, a little bush. If we click this button, then the chocolate will come out. Here inside is one cardboard which pushes the chocolate up inside and it will come out. And here is my chocolate. Oh my god. First we will put this. No glass. Oh, glass. I don't glass. Okay, let's explain about it. This is coin machine, which is made by me, and if we put coin and if we that switch off, I mean on, then the coin will come out.
Actually, there are two coins, and you can see inside. Like this way, the coin.
Nepali ATM?
Sir?
ATM.
यहाँ आएर यहाँ बत्ती बल्छ। यो चाहिँ एनिमल सेल हो, जुन चाहिँ एनिमलहरूको भित्र पाइन्छ। यो चाहिँ तराजु हो, जसले हामी युनिटहरू मेजर गर्न सक्छौँ। यिनीहरू सबै बेल्ट हो, जहाँबाट हामी भित्रबाट पानी लिन सक्छौँ। यो चाहिँ चक्लेट मसिन हो, जहाँबाट चक्लेट आउँछ, चक्लेट सिधिसक्यो। अनि यो चाहिँ कैँची हो, जसले हामी काट्न सक्छौँ। र यो सिसो जसले हामी खेल्छौँ, बच्चाहरूले खेल्छ।
पोल्युसनको बारेमा हो यो?
कसले बनाएको चाहिँ कसले?
मैले।
तिमीले बनाएको सबै?
अनि पछि अनुष्काले अनि प्रियाले।
हो। अनि यो कसले? तिमीले बनाएको?
मैले, उनले,
यस्तो।
I'm Kunal and I'm Raksha.
Today, we students of grade 5 are going to present you of the model volcano, and we are also going to give you lots of information about it. Now we are going to start. As you can see, deep in the earth, it is so hot that some rocks slowly melt and get converted into magma. When the magma pushes through some openings of the earth and come out explosively, it is called lava. This process is called volcano eruption. Now Rox is going to tell you about the harms that it does.
Volcano eruption can be very dangerous. It destroys everything in its paths, like animals, human and plants.
In this model, we are going to show the volcano eruption.
Coke.
Baking soda, Coke, baking soda, Eno and milk. As you can see, it is slowly coming out and the lava is coming explosively. As you can see, this is called volcano eruption. It also happens in real volcanoes. And there are three types of lava. This black part is called black lava, black ash part, and this red part is called red lava, and this orange part is called orange lava.
Thank you for coming in.
हामी यहाँ हाइड्रोजन ग्यास बनाइरहेको छौँ होइन। यहाँ जिङ्क एन्ड्रेस र सल्फ्रिक एसिडको यहाँ मिक्सचरले यहाँबाट सिधै जिङ्क एन्ड्रेस र डाइल्युट सल्फ्रिक एसिड त्यसको मिक्सचरले यहाँ ग्यास बनिरहेको छ।
के को मिक्स रे?
अनि त्यो हाइड्रोजन ग्यास यो डेलिभरी पाइपबाट यता आइरहेको छ है। अनि हाइड्रोजन एकदम लाइट भएको हुनाले यो माथि जान्छ होइन, यो बबल माथि माथि जान खोज्छ कि है। त्यही भएर बबल यो माथि आउँछ, हाइड्रोजन ग्यास भरेर जान्छ अनि पानी तल तल जाँदै गर्छ।
Downward displacement.
अनि यो हामीले हाइड्रोजन कसरी, यो हाइड्रोजन हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यो जलाउँदाखेरि हाम्रो त्यो पप आवाज आउँछ क्या, पड्केर हल्का सानो पड्केर माथि जल्छ क्या, त्यसो थाहा हुन्छ हामीलाई हाइड्रोजन हो भनेर।
It burn itself.
अनि हामीले देखाउँछ तपाईँलाई एकैछिन यो हल्का
यहाँ जिङ्क एन्ड सल्फ्रिकको रियाक्सनले गर्दाखेरि चाहिँ त्यो H2 पैदा हुन्छ नि प्रड्युस भएपछि त्यो डेलिभरी ट्युब अनुसार यता आएर ग्यास जारमा यहाँ आएपछि सिधै अक्सिजन लाइट, यो हाइड्रोजन लाइटेस्ट ग्यास हो, त्यसैले यो पानी चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट हुन्छ नि। त्यसैले अनि यसलाई थाहा पाउनुको लागि चाहिँ हामीले यो युज गऱ्यो भने चाहिँ थाहा पाउँछ। सर्दैन त्यसै थाहा पाउँछ कि हाइड्रोजन ग्यास
त्यो पप भएर त्यो थाहा हुन्छ हाइड्रोजन।
ए पड्किँदो रहेछ होइन त्यो ग्यास
तपाईँ ट्राई गर्नु।
तुरुन्तै हुन्छ।
हुन्छ, It's take little time.
पानी भरिराखेको थियो बिस्तारै बिस्तारै। त्यसको केमिकल
भयो जिङ्क ग्रानुल, यहाँबाट डाइल्युट सल्फ्रिक एसिड हालेपछि डाइल्युट सल्फ्रिक यति हुन्छ, यहाँबाट चाहिँ ग्यास जानु पाउँदैन, अनि ग्यास चाहिँ यताबाट जानु भएको थियो नि त चिसोपना हालेको। डेलिभरी ट्युब अनुसार गएपछि यो भयो बिआइएफ सेल। यहाँ चाहिँ माथि के छ त ग्यास जान्छ, यहाँ फेरि पानी भरेको थियो नि, अनि यो गएपछि त्यहाँ बबल आएर यहाँ बस्ने भयो, अनि पानी त डाउनवर्ड डिस्प्लेसमेन्ट भएपछि यहाँ ग्यास बस्छ। अनि त्यसरी इन्ट्रेस्ट गर्नुको लागि चाहिँ यहाँ चाहिँ रियाक्सन यस्तो हुन्छ, zinc plus dilute sulphuric acid भएपछि चाहिँ जिङ्क सल्फेट प्लस अनि यो भयो हाइड्रोजन, अनि हाइड्रोजन चाहिँ उठ्छ ग्यास भएकोले, अनि यो चाहिँ यता आएर त्यही अनुसार हुन्छ। थाहा पाउनुको लागि चाहिँ अनि यहाँ छ टेस्ट हाइड्रोजन ग्यास।
सेपले मात्रै धेरै धेरै जस्तो 1 to 1 to 100 जस्तो धेरै इन्डिफिनाइटमा मतलब नम्बरहरू पनि बन्न सकिन्छ, क्याट जस्तो पनि एनिमलहरू हेर्नुहुन्छ त्यो पनि बन्न सकिन्छ। त्यो ट्रिग्नोमेट्रिकल सेप भयो, जियोमेट्रिकल सेप भयो।
यो मैले र मेरो यो ग्रुपले यो इलेक्ट्रिक बनाएको हो। यस्तै प्रिन्सिपलमा काम गर्छ। यो मेटल हो, यो कपर वायरले बाँधेको छ, त्यसैले यो यस्तो हुन्छ, यो म्याग्नेटाइज हुन्छ, तान्छ। यो म्याग्नेटिक सब्सटेन्स हो र यो कपर वायरले बाँधेको कारणले यो एट्र्याक्ट गर्छ। अनि त्यसैले गर्दा यो टु एन्ड फ्रोको मुभमेन्टमा यो घुम्छ। अनि यो गङ हो साइकलको, यता हेर्न सक्नुहुन्छ। यो स्मल ह्यामरलाई भन्छ यसलाई, यो कपर वायर हो, यो म्याग्नेटिक सब्सटेन्स हो। अनि यो मैले के अरे विश्वास यो यसले हेर्न सक्नुहुन्छ कि यो पेट्रोल छ यसको भित्र, पेट्रोल यो यसलाई यसको यताबाट निक्लेर पेट्रोलियम ग्यास हुन्छ डेलिभरी ट्युबबाट निक्लेर। अनि यो के अरे यो यसलाई यो पम्प हो, एयर प्रेसर डालेपछि अनि त्यसपछि यो के अरे यताबाट पेट्रोलियम ग्यास निक्लिन्छ।
पेट्रोलियम ग्यास निक्लिन्छ अनि यहाँबाट चाहिँ यो इन्ट्रोड्युस गर्छ।
अनि यो एलपिजी ग्यास सकेपछि युज हुन सकिन्छ। ट्रिगर सेटिङ गरेपछि।
यसको मेकानिजम ग्यास स्टोभमा पनि हेर्नुहुन्छ, जब हामी हावा भरेर आउँछ त्यताको जुन केरोसिन हुन्छ त्यो केरोसिनलाई हामी पेट्रोलसँग मतलब रिप्लेस गरेका छौँ। त्यसले गर्दा त्यो डिस्प्लेसमेन्टले कारण त्यो जब आगो निस्किन्छ नि, हो त्यो यही डिफ्रेन्स के हो भने त्यसमा चाहिँ ग्यास स्टोभमा चाहिँ प्रेसर हुन्छ, प्रेसर दिएपछि चाहिँ त्यो
बल्छ।
केरोसिन चाहिँ बल्छ, तर यसमा चाहिँ हामी प्रेसर दिइरहेको छौँ यति मात्र हो, त्यसैले त्यो लिमिटेड पिरियडको लागि मात्र देखाइरहेको छ।
यसमा चाहिँ प्रेसर दिएको चाहिँ हुन्छ नि त, त्यसैले।
चाहिँ सपोज you can से पानी पर्दा जुन बाँकी रहेको पानीहरू हुन्छ नि ग्राउन्डमा, त्यो पानीहरू यताबाट गएर स्यान्डले फिल्टर गर्छ कि, अनि त्यो फिल्टर गरेर माथि जान्छ है। अनि माथि जाँदै जाँदा अझै फिल्टर हुँदै जान्छ कि, अनि त्यो फिल्टर भएर यताबाट झर्दा सफा पानी भएर झर्छ है। सफा पानी भएर झरेपछि यताबाट ट्याङ्कीमा आउँछ कि, अनि त्यो ट्याङ्कीबाट जता नि युज गर्न मिल्छ कि। सपोज घरमा प्लान्ट्समा गर्न मिल्यो या त घरको अरू कुनै पनि ठाउँमा युज गर्न मिल्यो कि। यसरी फोहोर पानीलाई सफा गरेर अझै युज गर्न मिल्यो कि।
यो के हो? यो चाहिँ
यो के हो? यसको बारेमा के हो न?
अनि गाउँ खाने कथा। गाउँ खाने कथा एउटा यस्तो प्रश्न, एउटा यस्तो किसिमको प्रश्न हो जसलाई पहेली पनि भनिन्छ।
Especially for you, not for others. This is the turning point. Oh, she did it, man. Twice, the last chance and the golden chance. The last turning point. Oh, you did it.
Yes.
Did it.
What will I get now?
Chocolate.
Thank you.
Welcome. दुईचोटिसम्म केही हुँदैन, तेस्रो चोटिमा चाहिँ गेम ओभर। टच।
ल ल ल सुरु।
घुमेको त आफै घुम्छ त।
त्यो टाइटली समात्नु पर्छ नि अङ्कल, त्यो जान जान बनाएको त्यसरी।
हो र? टाइटली समात्नु पर्ने?
न त जसले यसो भयो कि त्यो हामीले नघुम्ने खालको बनाएको थियो, बच्चा बच्चाले पनि मजाले निकालिदिन्थ्यो कि।
यहाँ घुम्छ कि यहीँ?
अनि अलि त अप्ठ्यारो बनाउनु पर्यो नि अब्स्ट्याकल गेमहरू त।
कहाँ समात्नु? होइन, कहाँ घुम्छ कि?
अनि
47, मलाई 47, पहिला 47।
के घुम्यो यही पुरै?
घुम्ने।
घुम्छ कि आफै घुमिरहेको छ त्यही भएर।
त्यसको लागि त अङ्कल पहिला हातको कन्ट्रोल अनि पेसेन्स चाहियो। अब हजुरले एक्लै अप्ठ्यारो भएन।
जम्मा एकचोटि त कराएको छ उहाँको।
उहाँ दुईचोटि भयो। अब अङ्कलको लास्ट चान्स अन्त गोल्डन चान्स। ल सक्यो।
कम्प्युटरको बारेमा भन्दैछु। कम्प्युटर तिन प्रकारका छन्, तिनीहरू सिआरटी, एलइडी र एलसिडी हो। सिआरटीले धेरै इलेक्ट्रिसिटी कन्ज्युम गर्छ, त्यसैले सिआरटीहरूले मार्केटमा धेरै पाइँदैन।
LCD monitor. LCD को फुल फर्म हो लिक्विड क्रिस्टल डिस्प्ले। यिनीहरू लिक्विड क्रिस्टल डिस्प्लेहरू धेरै धेरै सिआरटी भन्दा धेरै कम पावर खान्छ होइन। अनि त्यसपछि सिआरटी मोनिटरहरूले स्पेसल टाइप एलसिडी मोनिटरहरूले स्पेसल टाइपको लिक्विड क्रिस्टल युज गर्छ भिडियो र ग्राफिक्सहरूको लागि। अनि त्यसपछि एलइडी मोनिटर, एलइडी मोनिटरको फुल फर्म लाइट इमिट डोर। यिनीहरू लाइट इमिट डोर। एलसिडी मोनिटरहरू धेरै एडभान्स भएर मार्केटमा धेरै पाइन्छ र यिनीहरू धेरै एकुरेट पनि छ। अनि कम्प्युटरहरूको चारवटा बेसिक पार्टहरू हुन्छ, मोनिटर, किबोर्ड, माउस,
सिपियु।
होइन सिस्टम युनिट। अनि त्यसपछि मोनिटर।
यो हाम्रो सानो रोबोट हो जुनले हामीले यो हात खुट्टा लेगो भने थाहा होला तपाईँलाई। अनि खेलाउन हाम्रो खेलौना हो, अनि लेगोले बनेको छ होइन। अनि त्यसपछि यो यसको मेन ब्याट्री हो। अनि यो पनि हामीले यो पसलबाट किनेको छ। अनि यो हामीले यो चलाउन कोसिस गर्ने होइन। त्यसपछि यो हामीले यत्तिकै राख्यो भने यस्तो हुन्छ होइन, त्यो लोडहरू हुँदैन। अनि हामीले त्यही भएर यो इक्वल हाइट वेट गर्नलाई हामीले ब्याट्री पनि राखेको छ, तर यो यसरी चल्छ।
यो रोबोटले के गर्छ त?
ब्लुटुथबाट कनेक्टेड हुन्छ। यसमा युएनओ ब्याट्री हुन्छ र त्यो ब्याट्रीहरू युज हुन्छ।
यो चाहिँ केही कुरा ट्र्याप गर्नको लागि युज हुन्छ।
खेल्ने।